अलिक मन परेन, पार्ट टू चाहियो हामीलाई। राम्रो लाग्यो, सबै राम्रो छ, एकदम राम्रो।
2082 सालको पहिलो मुभी हुन्छ जस्तो लाग्छ मलाई, ब्लकबस्टर मुभी हो पहिलो सालको जुन अहिले रिलिज भएको छ यो हाम्रो उनको स्वेटर हैन। यो बिहान कि कसरी पनि यसले यो मुभी ब्लकबस्टर हुन्छ भन्ने कुरामा हामीले मङ्गलबार बुकिङ खोलेको थियौँ। मङ्गलबार नै मोटामोटी 30-40 हुँदै हुँदै बुधबार बिहिबारसम्म आउँदा 60-70% सोल्ड आउट भइसकेको थियो। मलाई लाग्छ 1 देखि 1.5 करोडको हान्ने सम्भावना देख्छु म आज भोलि 2 देखि 3 करोडको। अब मेरो विचारमा मोटामोटी भनौँ न 20-25 करोड ल कम्तीमा पनि, अब राम्रो गऱ्यो भने त 50 पुग्ला होइन, नत्र 20-25 करोड गर्छ मजाले। यदि भोलि अडियन्सले जुन हामीले भने जस्तो अडियन्सलाई पनि हामीले मन जुन किसिमले छोयो, जुन किसिमले हामीले मन परायौँ, त्यसरी नै दर्शकको मन छोएर दर्शकले मन पराइदिनु भने 50 करोड पनि पुग्छ मुभी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
यो फिल्म तपाईहरुलाई कस्तो लाग्यो? जस्ताको तस्तै हाम्रा यस फिल्मका पात्रहरू यहाँ हामीसँग प्रत्यक्ष तपाईहरुको अगाडि ल्याएका छौँ। कस्तो लाग्यो?
सेवारो।
कस्तो लाग्यो? के चाहिँ राम्रो लाग्यो उहाँहरूमध्ये? के चाहिँ राम्रो लाग्यो? एकदमै तपाईहरुले माया गरिदिनु भएको छ। अब यसको लागि चाहिँ आफ्नो केही शब्द एउटा यो भेटमा, यो सुमधुर भेटमा केही शब्द राखिदिनको लागि म यस फिल्मका मुख्य पात्र निर्माण हाम्रो विपिन दाई हुनुहुन्छ। विपिन दाई, केही छ?
सबैजनालाई नमस्ते, सेवारो। एकदमै धन्यवाद तपाईँहरूलाई यो उपस्थितिको लागि। कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला। यहाँहरूको प्रतिक्रिया चाहिँ एकदम हाम्रो हौसला बढाउँछ र हामी त यहाँहरूसँग फोटोसोटो पनि खिच्छौँ यता अगाडितिर। हस्, धन्यवाद।
केही छ? हाम्रो नायिकाबाट केही कुरा सुन्न मन छ? कोबाट? परीक्षाजीको माग आयो।
नमस्कार सबैजनालाई। कस्तो लाग्यो मुभी हजुरहरूलाई? हजुरहरूलाई एकदमै राम्रो लाग्यो भनेदेखि हजुरहरूले आफ्नो साथी फ्यामिलीहरूलाई पनि भनिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। Thank you so much हजुरहरू आज आइदिनु भएकोमा।
जस्तो यो फिल्ममा चाहिँ गीत सङ्गीतले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसमा पनि
सबैलाई धेरै धेरै स्वागत। तपाईँहरू पहिलो दिनमै पहिलो सोमा यति धेरै माया हामीले पाएको छौँ। Thank you so much. तपाईँहरूले अब गएर तपाईँहरूको आफ्नो साथीभाइहरूलाई यो फिल्म यति राम्रो रहेछ हेर्न जानु पक्कै पनि भन्नुहुन्छ र अनि त्यसले गर्दा यति धेरै मायालाई thank you.
के अरे प्रतीक्षाको फल मिठो हुन्छ भनेर थाहा छ कि छैन? निरनाजी अब के भन्नुहुन्छ? एकदम माग आयो।
सर्वप्रथम सबैजनालाई नमस्कार अनि एकदमै धन्यवाद भन्न चाहन्छु। यति बिहान बिहानै पनि आइदिनु भएको छ हजुर सबैजना। हामी सबैलाई यो साथ र माया एकदमै हामी हौसला मिलिरहेछ हामीलाई अझै राम्रो काम गर्नको लागि। सबैजनालाई धेरै धेरै न्यानो न्यानो माया अनि thank you very much भन्न चाहन्छु। Thank you.
Wilson दाई, अब विल्सन दाई पनि हुनुहुन्छ होइन?
के बोलौँ र हो, अब जति बोल्ने सिनेमा बोलिगो, अब बोल्नु पर्ने जिम्मा हजुरहरूको है। अब के कस्तो लाग्यो, कस्तो छ हो? काठमाडौँले गर्मीमा पनि स्वेटर लगाइदियो त। ल है, मायाले बनाएको छ, मायाले हेरिदिनु भयो। अब आफ्नो साथी भाइ इष्ट मित्र अब अलिअलि झाडा परेकोलाई पनि भनिदिँदा हुन्छ, सिनेमा कस्तो छ भनेर लेखिदिनु होला फेसबुकको भित्ता भित्तामा। मनमा लागेका कुराहरू हामी पनि हेर्छौँ, पढ्छौँ अनि सबैजनालाई जानकारी दिनुहोस्। ल है, मनमुटु बिजाउने खालको फिल्म बनेको रहेछ, आफू हेर्नु जानु अनि आफन्तलाई पनि हेर्नु लानु, जोसँग आएर हेरे पनि हेर्न मिल्ने सिनेमा बनेको छ। हजुरहरूले यति राम्रो समय दिनुभयो बिहान बिहानै, धेरै धेरै धन्यवाद भन्दै भुइँसोरी सेवारो है।
धेरै धेरै।
धन्यवाद। अब किनभने सो टाइम पनि अर्को हुन्छ र तपाईँहरूलाई फोटो खिच्न मन लागेको छ, केही छ उहाँहरूसँग अझै नजिक भएर चाहिँ साक्षात्कार गर्न मन छ भने बाहिर चाहिँ पार्ट टू चाहिँ अब तपाईँहरूको मायाले चाहिँ यो पार्ट टू आउन बेर लाग्दैन होइन। तपाईँहरूले आफ्नो टिकटक फेसबुक मार्फत फिल्मको बारेमा जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू प्रत्येकजनाले एक एकवटा टिकटक फेसबुकमा आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने पक्कै पनि यो पार्ट टूको लागि ऊर्जा मिल्नेछ टिमलाई भन्दै हामी चाहिँ बिस्तारै बाहिर लाग्छौँ। अब
हेलो, नमस्ते सबैजनालाई। फिल्म मैले त हेरेको होइन, यहाँ दर्शकहरूलाई सोध्नु होला। एकदम राम्रो, दामी दामी।
एकदम राम्रो लाग्यो, तर इन्डिङमा चाहिँ अलिकति मन हिरोइनको अलिकति इन्डिङ अलिक मन परेन, पार्ट टू चाहियो हामीलाई। राम्रो लाग्यो, सबै राम्रो छ, एकदम राम्रो।
दामी छ, एकदम दामी,
राम्रो छ,
बवाल छ, बवाल छ,
बवाल छ, बवाल, दामी।
राम्रो लाग्यो।
सुजन दाईलाई सबैभन्दा धेरै माया सुजन दाईलाई।
उनको स्वेटर एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो,
एकदम राम्रो,
एकदमै राम्रो। विपिन कार्की, म्युजिक सुजन चापागाई, एकदमै राम्रो।
सुजन चापागाईको गीतले चाहिँ तानेको हो, अरू
एकदम राम्रो। राम्रो छ।
राम्रो लाग्यो भन्ने मेरो चाहिँ राम्रो।
एब्सोल्युटली ब्युटिफुल। त्यसमाथि सुजन चापागाईको इच एन्ड एभ्री सङहरू दामी,
धेरै राम्रो,
धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो छ, एकदम राम्रो छ,
एकदम एकदम राम्रो छ। यो के अरे मैले हेरेको मध्ये यो दशकभित्रको एकदम राम्रो छ, एकदमै राम्रो छ यो फिल्म, सबैले हेरेको।
एकदम दामी दामी दामी।
एकचोटि सबैजनाले उनको स्वेटरको लागि हल्ला गरिदिनु त।
राम्रो छ,
कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ,
कस्तो लाग्यो?
राम्रो छ। पार्ट टू पनि आउनु पर्यो है अब चाहिँ।
के मन पर्यो फिल्मको?
सबै सबै राम्रो छ।
Thank you. कस्तो लाग्यो फिल्म? किन अड्केर हो? कस्तो लाग्यो? कस्तो लाग्यो आमा?
राम्रो छ।
के मन पर्यो?
कहानी।
कहानी मन पर्यो। कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के मन पर्यो फिल्मको?
फिल्मको सबै।
सबै मन पर्यो। कस्तो लाग्यो?
एकदम
कस्तो लाग्यो हजुरलाई?
बब्बाल छ।
दामी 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 सब ओभरअल ठाउँ त ओ my God, यस्तो बवाल ठाउँ, यस्तो बवाल ठाउँ मैले कहीँ देखाएको छैन। Best best best. Part two चाहिँदैन, जस्तो छ त्यत्तिकै ठिक छ, पार्ट टू चाहिँदैन।
राम्रो छ, एकदम राम्रो छ मुभी, राम्रो छ, सबै चिज, गीत यताउता सबै
स्पेसल यो चाहिँ राम्रो छ है भन्ने खालको चाहिँ के थियो?
सबै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो?
के मन पर्यो? हिरोइन मन पर्यो।
कस्तो लाग्यो?
अबि बबाल बबाल, सबैजना हेर्नु आउनु पर्यो है। मन खुसी।
बिहानैको सोहरू हाउसफुल छ होइन, हामी सबैले हेरिसक्यौँ, अहिले हलभित्रै गएर भिजिट गऱ्यौँ। दर्शकको त्यो माया, त्यो उत्साह, त्यो ताली होइन, यो नै यो सुरुवात हो क्या, यो एउटा राम्रो मुभीको सुरुवात हो। यो 2082 सालको पहिलो मुभी हुन्छ जस्तो लाग्छ मलाई, ब्लकबस्टर मुभी हो पहिलो सालको जुन अहिले रिलिज भएको छ यो हाम्रो उनको स्वेटर होइन। यो बिहान कि कसरी पनि यसले यो मुभी ब्लकबस्टर हुन्छ भन्ने कुरामा हामीले मङ्गलबार हामीले बुकिङ खोलेको थियौँ। मङ्गलबार नै मोटामोटी 30-40 हुँदै हुँदै बुधबार बिहिबारसम्म आउँदा 60-70% सोल्ड आउट भइसकेको थियो। धेरै पछि हो यसरी हामीले बुकिङ खोलेको, एक दिनमा यसरी हलमा टिकट सोल्ड आउट भएको पहिलो मुभी हो यो, धेरै समयपछि होइन। त्यसले गर्दा पनि यो मुभी दर्शकहरूको रोजाइमा छ र यो मुभीले एउटा राम्रो व्यापार गर्छ र राम्रो दर्शकहरू मन जित्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो दिनको सङ्केत बिहानले गर्छ भनेर छ नि, तपाईँको अनुभवले चाहिँ यतिको अकुपेन्सीले चाहिँ कतिसम्मको व्यापार गर्छ जस्तो देखाउँछ?
होइन, यो अकुपन्सी त आफैमा राम्रो छ, किनकि मुभीको आगा गीत गानाहरूले पनि दर्शकहरूलाई त्यो खालको एउटा क्युरियोसिटी जगाइराखेको थियो, मुभी कस्तो होला कस्तो होला। त्यसै पनि मुभी एकदमै उत्कृष्ट बनेको छ। मुभीले मान्छेलाई रुवाउँछ, मान्छेलाई हँसाउँछ, एउटा फ्यामिलीभित्रको एउटा त्यो हुन्छ नि आत्मीयता, त्यो फ्यामिलीको त्यो महत्त्व के हो भन्ने चिजहरू बुझाउँछ होइन। त्यसले गर्दा त्यो सबै चिजको त्यो एउटा कमर्सियल एउटा मसला त्यो खालको एउटा जुन हुनुपर्ने मुभीमा छ त्यो एउटा दर्शकको लागि त्यो खालको एउटा हुन्छ नि। मोटामोटी मलाई लाग्छ 1 देखि 1.5 करोडको हान्ने सम्भावना देख्छु म आज भोलि 2 देखि 3 करोडको त्यो चाहिँ
आज र पुरै ओभरअल फिल्मले कति कमाउला त?
ओभरअल त अब अहिले त्यसरी मूल्याङ्कन नगर्नु होइन। जुन किसिमको दर्शकले फिल्म मुभी मन पराउनु भएको छ नि, मलाई लाग्छ मुभीले राम्रो व्यापार गर्छ।
कति जति माथि जाला
ल अब मेरो विचारमा मोटामोटी भनौँ न 20-25 करोड ल कम्तीमा पनि, अब राम्रो गऱ्यो भने त 50 पुग्ला होइन, नत्र 20-25 करोड गर्छ मजाले। यदि भोलि अडियन्सले जुन हामीले भने जस्तो अडियन्सलाई पनि हामीले मन जुन किसिमले छोयो, जुन किसिमले हामीले मन परायौँ, त्यसरी नै दर्शकको मन छोएर दर्शकले मन पराइदिनु भने 50 करोड पनि पुग्छ मुभीको व्यापार।
हस्, thank you so much.
हस् हस्, thank you.